नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा फेरि पनि है। हिजोको भिडियो हेरिहाल्नुभयो होला, कमेन्टहरू गर्दै गर्नुहोला है, र आजको भिडियो पनि हेर्नुहोला। र अहिले चाहिँ म यता यो ललितपुरको भैँसीपाटीभन्दा तलपट्टि यो हस्पिटलको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, हस्पिटलको टिपमा आएको थिएँ है। अनि यता यो पछाडि एक्जिटबाट पछाडि निस्किने बाटोमा बसिरहेको छु है। गर्मी एकदम बढेको छ आजकल, 2-3 दिन भयो गर्मी एकदम बढेको छ। अनि त्यही कारणले गर्दाखेरि यहाँ अहिले सबैजना पछाडिपट्टि बसिरहेको छौँ। नेट स्लो स्लो भइरहेको छ है। अब यस्तै छ पहिलो टिप। खै टिप पनि लाग्ने हो कि नलाग्ने हो है। 344को हानिदिएको छु, उठायो भने जान्छु है। पाटन दरबार स्टोर हो के भन्छ है। अब हेरौँ अब है, यस्तै यस्तै छ भ्लगहरू। अब गाडीहरूको कमाइ धमाइ यस्तै यस्तै छ है। ला, टिप पनि कस्तो कस्तो आउँछ टाढा टाढाको। अब बज्न चाहिँ फेरि बज्छ है मेरोमा चाहिँ, अब रेटिङ धेरै भएर हो कि के हो है, एकदम अगाडि नै मेरो चाहिँ टाढाको भयो भने बज्छ, ट्याङ ट्याङ दिन्छ। तर अब के भन्नु, लिन जाने 3 किलो 4 किलोमिटर हुन्छ, त्यत्रो गइन्न, 1.5 किलोमिटरसम्म गइन्छ। अनि यस्तै छ। अब साथीहरूले कमेन्टहरू गरिरहनु भएको छ है। अब कमेन्टहरू गर्नु, मेरो के अरे ब्याकटुन चाहिँ अलिकति बढी आयो भन्छ है। अब त्यसलाई चाहिँ अलिक कम गर्छु यो भिडियोदेखि है। योभन्दा अगाडिको भिडियोमा नि अलिकति बढी आयो भनेर कमेन्ट आएको थियो, अब अलिकति कम गरेर गर्छु। अब पछाडि ब्याकटुन नराखिकन अब भोइस मात्र अलिकति कस्तो आउँछ नि त, त्यही भएर अनि ब्याकटोन राख्न थालेको। ठिकै छ। ट्याक्सी भ्लग मन पराइदिइरहनु भएको छ है, हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल त साथीहरू है, त्यहाँ टोखामा मैले कोलोनीमा छोडेको थिएँ उहाँहरूलाई। अनि त्यहाँ फेरि त्यहीँ नजिकै माथिबाट टिप लागेको थियो यता गणेश मन्दिर 305को है, त्यो टिप पनि कम्प्लिट भइसकेको छ। र अहिले फेरि यता मनमाइजो पुल छेउबाट Tip लागेको छ मेरो, यो के भन्छ अरे यता कलङ्की साइडतिर जाने टिप लागेको छ है, 400 रुपियाँको।
Turn left toward Manamaiju Bridge, then turn left.
मैले उठाइदिएँ, के बसिरहनु, जति आउँछ त्यति होइन, कमिसनमै। अब अहिले कमिसन छ नि त होइन, कमिसनमै अनि काम भइरहेको भएर अनि मैले चाहिँ अनि जति आउँछ त्यतिमा उठाउँदै काम गरिरहेको छु।
Turn left toward Manamaiju Bridge, then turn right onto Manamaiju Bridge.
अब हेरौँ यताबाट कताबाट चाहिँ हो है, अब लोकेसन हेर्दैछु।
Turn left.
Turn left. एकछिन है गुरुबा,
In 300 meters, turn right.
जाउँ अब है, उहाँलाई उठाउँ। अब त्यही हो, अहिले चाहिँ बोनस आइरहेको छ त। अस्ति पनि 90 टिप कम्प्लिट गरेर मैले 5680 रुपियाँ बोनस पाएको थिएँ, त्यही बोनसबाट गर्दैछु। र अहिले पनि 90 टिपमा 4100 कति बोनस छ है, त्यो पनि कम्प्लिट गर्नुपर्छ। त्यही भएर म जतिमा आउँछ त्यतिमा उठाउँदै हिँडिरहेको छु क्या, पैसा काट्दैन, बोनस हो। अब 5 दिनमा त्यत्रो पैसा त, ए 7 दिनमा त्यत्रो त अब बोनस सकिँदैन। त्यही भएर जति आउँछ त्यतिमा भ्याट भ्याट उठाएर अर्को टिप पनि, अर्को बोनसको लागि पनि अब कम्प्लिट गर्नुपर्ने छ नि त, अनि त्यही भएर हो। ड्राइभिङ सेन्टर यहाँ छ है। अब यो ड्राइभिङ सेन्टरको लागि पनि एउटा भिडियो चाहिँ बनाउनु पर्ने थियो क्या, किनभने driving सेन्टरमा सिकाउनेहरूले चाहिँ होइन राम्रो सिकाउँछ माने मैले है, त्यसमा मलाई ऊ छैन।
Take the next right, then turn right.
तर अलिकति भिडभाडमा ठिकै छ यो विषयमा अब अर्को एउटा भिडियो बनाउनु छु। ल म लोकेसनमा पुग्न पुग्न लागेँ है। अब अहिले फेरि कहाँ कलङ्कीतिर गएर भेट्नेछु। ल साथीहरू है, यो खाना खाएको थिएँ है, खाना खाएर एकछिन आराम गरेँ। अनि त्यसपछि फेरि यता नैकापभित्र पुरानो नैकाप जाने बाटोतिर टिप लागेको छ, सामाकोसी समथिङ कतातिर हो, 460को टिप लागेको छ है। अनि जाउँ मान्छे उठाउँ त्यहाँबाट है। अनि त्यसपछि भनेको कुरो यस्तै हो। अब कता कता पुगिन्छ हेरौँ है। जाँदैछु लिनलाई, फोन सुन्ने भइसकेको छ। उहाँले चाहिँ अनि आउनु म लोकेसनमै छु है, करेक्ट छ लोकेसन भन्नुभएको छ। लोकेसन हेर्दै हिँड्दैछु। गयो नैकाप, पुरानो नैकापतिर चाहिँ धेरै जस्तो गल्लीको बाटोहरू छ क्या, अनि गल्लीको बाटोबाट गएपछि चाहिँ अनि लोकेसन धेरै देखाउँछु कता कता। अनि त्यो राम्रोसँग सोधेर बुझेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। जाउँ त्यो टक्क उठाउँ है। यस्तो गल्ली छ क्या सानो सानो, यहाँनिर अर्को गाडी आयो भने साइड लाउनु ठाउँ नै छैन, त्यही भएर हर्न बजाउँदै घुम्ती मोडेर। ल म यहाँ पुग्न पुग्न लागेँ, मेरो मान्छे यतै कतै हुनुहुन्छ, उहाँले भनेकै लोकेसन छेउछाउतिरै जाँदैछु। यहाँबाट सिधै मगाल पेट्रोल पम्प निस्केर जानु पर्ला, किन यत्रो घुम्नु है। ल ल भिडियो हेर्दै गर्नु, कमेन्ट गर्दै गर्नु है। म टक्क लाएर लोकेसनमा पुगेँ, राइट भनेको छ लोकेसन, सायद उयो घरतिर होला है। ल ल यो ट्रिप पनि कम्प्लिट गरिसकेँ है। अब त्यहाँ उहाँहरूलाई चाहिँ यहाँनिर छोडिसकेँ है। अब 505 रुपियाँ उठाएको थिएँ, 520 दिनुभयो है। एकान्त कुना हुँदै जाऊँ भने म त एकान्त कुना हुँदै ल्याएको, माथिपट्टि रहेछ भन्नु पऱ्यो नि त यताबाट हो भाइ भनेर होइन। त्यही माथि फेरि अनि एकान्त कुनाबाट तलतिर झर्नुपर्ने रहेछ। अब भन्दैन कहिले कता भनेको छ कहिले कता भनेको छ, कस्तो अप्ठ्यारो फल्या फर्सी जस्तो यार मान्छे। कुरा भनेपछि त फेरि फुर्ती भनेपछि त आमामा मैले यो किने यति हजारको, मैले यो लगाएँ यति हजारको, मैले यो गरेँ यति हजारको भनेर फुर्ती लाउँछ उहाँ। आमामा म त सुन्दा सुन्दा यार कतिखेर लगेर चाहिँ त्यहाँ लगेर फालिदिउँ जस्तो रिस उठेको थियो क्या। के साह्रो भयो हौ मान्छेहरू है, अर्काको कुरा काट्ने त्यत्तिकै, अनि अब फुर्ती लाउने त्यत्तिकै, मान्छे पनि छैन। यस्तो अचम्म अचम्मको मान्छे पनि बेला हुन्छ यार, के भन्नु। ल अब साथीहरू है, अब कताको टिप उठ्छ, अब टक्क उठाएर हिँड्नुपर्ने हुन्छ है। अब एकछिन यस्तो जाउँ, मासतिर गएर बसौँ है। अघि तलतिर बाटो आएको थियो, अब अहिले त मासतिरको बाटोमा गएर बसौँ। यो बाटो अब पुग्न चाहिँ कहाँ पुग्छ म हिँडेको छैन, त्यतिकै अचम्ममा हिँडेको छु है। अब हेरौँ, भैँसेपाटीतिरै निस्किन्छ होला, त्यतैको बाटो जस्तो लागेको छ। जाऊँ टिप उठाउँ अनि कताको पुगिन्छ। पानी परेको थियो अघि, मस्तै पानी परेको थियो है साथीहरू। अहिले चाहिँ यता चाहिँ अलिअलि पानी परेको छ, अघि एकान्त कुनातिर चाहिँ एकदम पानी परेको थियो। ल अब साथीहरू कतातिरको भेटिन्छ है। अब यसो टिपे उठाउनु पऱ्यो, एक टिप हान्नु पऱ्यो यताबाट नि, दौडेर मात्र हुँदैन, बसेर मात्र नि हुँदैन है। अब ल साथीहरू भिडियो हेर्दै गर्नु है त। ल फेरि साथीहरू है 7 किलोमिटर जति छ है, टिप उठिसकेको छ, म लिन जाँदैछु है। यता भैँसेपाटीतिर आएको थिएँ, मस्त एकछिन सुतेँ, लगभग आधी घन्टा जति मस्त निदाएँ म है। अब यहाँबाट टिप उठेको छ, अब लिन जाउँ, लिएर अनि चट्ट लाएर अब यता 7 किलोमिटर काठमाडौँतिर हो, अहिले ललितपुरतिर छु। चट्ट जानुपर्छ साथीहरू, अब के गर्नु, काम गर्नै पर्यो है। के गर्नु आयो यस्तो यो। ल साथीहरू भिडियो हेर्दै गर्नु होला, यहाँ गेटबाट भित्र छिर्नुपर्ने छ, ट्युब गेटबाट। फेरि यता सोरखुट्टेतिर बसिरहेको थिएँ है, अनि एयरपोर्टको टिप लागेको छ 400 रुपियाँको, खै 7 किलोमिटर देखाएको छ।
In 150 meters, sharp right onto Pahikwo Sadak.
अब ठिकै छ, जाउँ अब यहाँनिर होइन। अब टक्क लाएर यता नयाँ बजारबाट टिप लागेको, 400को टिप लागेको छ। अब हेरौँ, अर्को पनि ट्याक्सी एउटा ल्याउन सक्नुहुन्छ भन्ने कुरो गरेको छ। यहाँ चोकतिर ट्याक्सी त छ, म एकचोटि कुरा गर्छु मान्यो भने।
Take the next right onto Pahikwo Sadak.
ल फेरि एयरपोर्ट आएको है, एयरपोर्टबाट टिप लगाइसकेको छ 510को है, 9 किलोमिटर जति। म एयरपोर्टतिर हाम्रो नेपालको झन्डा फरफराउँदैछ है। विदेश जाने साथीहरूलाई चाहिँ कति रहर लाग्यो होला नेपाल आउन है। अब चाहिँ आयो भने यतातिर चाहिँ हो है, पहिला चाहिँ यतै हुन्थ्यो भने अहिले चाहिँ उता छ। अहिले चाहिँ म एयरपोर्टतिर छु साथीहरू। अब घुमेर यहाँ पार्किङमा छ अरे मान्छे चाहिँ, अब घुमेर जानुपर्ने हुन्छ। अघि 405को टिप लिएर आएको थिएँ, 400 रुपियाँ लिएँ, 5 रुपियाँ भइहाल्यो है। अनि घुमेर तल पार्किङमा जानुपर्ने छ। 500को टिप लागेको छ साथीहरू। अब के गर्नु है, आजकल काम अलिक स्लो स्लो छ। भर्खर यो टिप कम्प्लिट गऱ्यो भने भर्खर 5000 जति हुन्छ होला। कति बज्यो भने तपाईँको अहिले 5, 5:30 भइसकेको छ साथीहरू। के गर्नु है अब यहाँ हेर्नु एयरपोर्ट। ल है विदेशको साथीहरूले यसो हेर्नु, कति वर्ष भयो नआउनु भएको है, आउनु पऱ्यो नेपालतिर। यसो कमेन्ट गर्नु है, कति कति वर्ष भयो नेपाल नआउनु भएको, कमेन्ट ठोकौँ है त। नेपालमै हुनेले चाहिँ विदेश गएको छ कि छैन कमेन्ट गरौँ, नहुनेले चाहिँ उता विदेशमा हुनेले चाहिँ कति भयो नआएको कमेन्ट गरौँ है त यो भिडियोमा।